साथीहरू, फाइनल्ली रागाको खुट्टा पनि पाक्यो, हेर्नु न। हेर्नु गाइस, अकबरे। वाउ। गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा मन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो, हेर्नुहोस् कस्तो राम्रो घाम झुल्किँदैछ। अनि डाँडाकाँडा कति राम्रो देखिएको नि। कसम बिहान भएपछि यता नहेर्दा चित्तै बुझ्दैन कि। किन नि नदेखाउनु अरे, भाइरल भयो भने झन् राम्रो नि। म भाइरल हुँदिनँ, तिमी हुन्छौ भने। अनि अहिले चाहिँ म यहाँ हिजो बेलुका दुध लिएको थिएँ, अनि यो बट्टा पुऱ्याउन आन्टीकोमा जाँदैछु साथीहरू। खाना चाहिँ मैले बनाइसकेँ आज बिहानै, किनभने आजको बिहानको काम चाहिँ गर्नु परेन, त्यही भएर आन्टीको घर बोतल राखिदिएँ। हजुर। माया, यता दुध लिने घर, यता मेरो घर, यता दुध लिने घर, यता मेरो घर, नजिकै छ गाइस। के भयो छोरोलाई? ल ल ल, के भयो कसले? आमै। साथीहरू, मैले खाना पनि बनाइसकेँ बिहानै, त्यही भएर अब चाहिँ कुखुरा बनाउनु पर्ने हुन्छ। भर्खर कुखुरा ल्याइदिनु भयो साउजीहरूले। अब हामी कुखुरा ल्याएको हेर्न जान्छौँ। पुरै घाम लागिरहेछ गाइस। म हेर्नु त, किन रुनु भएको? हामी पनि जाऊँ ल। आइया। यहाँ हेर्नु गाइस, मैले खेल्यो कति राम्रो छ। कुखुरा पनि आइसक्यो गाइस, हेर्नुहोस्। अब कुखुरा बनाउनु पर्ने हुन्छ। ओइ कुखुरा बनाउने हो अब। यहाँ हेर्नु है गाइस, यहाँ को छ है? यहाँ माथि चढिरहेछ नि त मेरो गाइस चाहिँ। नो न त, ऊ मौरी बस्ने घर यहाँ राखिदिनु भएको छ। वाउ, मौरीको घर यहाँ राखिदिनु भएको रहेछ बनाएर। दामी। खाना खाइसकेर मैले छोरालाई स्कुल पठाएँ। अनि यहाँ नाङ्लो मैले धोएर सुकाएको छु, किनभने ध्वासै ध्वासो थियो उतापट्टि आगोमा राखेर, आगो छेउमा राखेर। अनि यहाँनिर आज चाहिँ हामीले लिएको छौँ अक्कबरे खुर्सानी साथीहरू। यसलाई चाहिँ म उसिनेर घाममा सुकाउनको लागि त्यो नाङ्लोहरू चाहिँ मैले धोएर सुकाएको। अब चाहिँ यसलाई म धुन्छु हल्का।
सुक्न दिने होइन।
यो कराई तताउनु न, एउटामा त नआउँछ रहेछ।
यस्तो अनि मैला हुन्छ नि धमिलो। अर्को मसला। यसलाई चाहिँ हल्का तेल लगाएर अनि हामी चलाउँछौँ। चलाइसकेपछि चाहिँ अनि हल्का डढे जस्तो भएपछि अनि निकालेर लगाउँछौँ हामी नाङ्लोमा सुकाउनलाई।
लाइटै उफ्रिन्छ है। क्यामेरामा लाग्छ।
लाग्दैन। ल लिएर गाइज यसरी अलिकति यता। अब पर लगेर सुकाउनु। हेर्नु गाइज अकबरे, वाउ। साथीहरू आज चाहिँ बच्चाहरूलाई खाजा, खाना होइन खाजा चाहिँ सायाङको बाबाले लगिदिनुहुन्छ। अनि म चाहिँ यहाँ घरतिर काम गर्नु पर्यो साथीहरू, यति धेरै काम छ। सुरुमा त लुगाहरू उठाउँछु अनि त्यसपछि चारो काट्छु। हिजो हामीले खोजेर ल्याएको चारो, अनि अघि पनि मैले चाहिँ काटेर ल्याइसकेको छु पिँडालुको चारोहरू। ऊ त्यहाँ छ हेर्नु। अब म काट्छु यहीँनिर राखेर ट्याक ट्याक ट्याक। यस्तो गर्मी छ साथीहरू, बाफ्रे। ल गाइस, म चाहिँ अब चारो काट्न लागिरहेको। सायाङको बाबा चाहिँ सायाङहरूलाई खाजा पुऱ्याउन जानुभयो। अनि म चाहिँ अब छिटो छिटो काट्नुपर्ने हुन्छ साथीहरू, गर्मी छ। अनि कतिखेर काटिसकेर फ्रेस हुनु भइसकेको छु। तराईतिर झन् कस्तो हुँदो होला बाफ्रे।
मैले चाहिँ चारो काटेर पनि यहाँ चट्ट लगाइसकेँ। अब आगो लगाउने, चलाउने, पिठो लगाउने यति काम हो। यस्तो गर्मी भएको छ, कतिखेर नुहाउनु भइरहेछ। सिरुपाते खुकुरीहरू थन्काउनु पर्यो। यतातिर यो चाहिँ धुनु पर्यो। यो चाहिँ अहिले रागाको खुट्टा काट्नु पर्ने छ। यसले रागाको खुट्टा हान्नुपर्ने, काट्नुपर्ने। अनि यो त भुत्ते भएको थियो नि त, यसलाई त म त यसरी पो गर्छु त। त्यो कालो लागेकोहरू पनि जान्छ। अनि यसो गर्दा यसैले म मस्काउँछु क्या।
तातोले फुट्दैन।
जा।
फोन फुट्दैन तातोले।
फुट्छ होला नि, बिर्सेछु। गाइस, म चाहिँ फ्रेस पनि भइसकेँ। अनि फ्रेस जब भइसकेँ, हेर्नु नि मौसम पानी पर्ला जस्तो भएको यस्तो छ हो दिन पनि। मलाई झुक्काएर अनि यहाँ मेरो बुढा के गर्दै हुनुहुन्छ, रागाको खुट्टा बनाउँदै हुनुहुन्छ। हाम्रो घरमा आज रागाको खुट्टा बन्दैछ साथीहरू। अब यहाँ चाहिँ चारो मात्रै पकाएर हुँदैन गाइसहरू, पिठो पनि लाउनु पर्ने हुन्छ। आमामामा, भाँडाहरूले पनि पानी कहिले देखेको छैन यार हाम्रोमा त। 15-20 दिन भयो होला नधोएको। कहिले मलाई जागर चल्छ अनि धुन्छु। अहिलेलाई जागर पनि स्थगितमा आइज भन्छ। खुट्टा चिलाउने होला, जिउ चिलाउने होला। अब रागाको खुट्टाले। गाइस हेर्नु न, यस्तो घाम लागिरहेको थियो अघि नुहाउनुभन्दा अगाडि। नुहाएर निस्किसकेपछि, नुहाएर निस्किसकेपछि यो आकाश मरारिएको देख्दा, बादल मरारिएको देख्दा अचम्मै लाग्यो। बडी कहाँ पुगेर आउनुभयो? के रोप्नु ल भएको छ र?
बाँदर हो।
साग दह्रो रोप्नु भएको छ अरे त।
साग छ।
आउँछ भरे।
आज त नआउनु।
कहिले?
अब एक दुई दिनमा आउँछ।
आज लानुभएको थियो?
होइन, हिजो अस्ति लगेको।
ए।
पलाएको छैन।
ए ल, एक छाक खानु त हो।
एक दुई दिन।
ल।
हिजो भर्खर गोडेको।
अनि यस्तो दिन भइरहेछ नि त, त्यही भएर मैले चाहिँ यहाँनिर गराङ गुरुङ पनि गर्दैछ। अनि यहाँ अघि एउटा उयो चाहिँ लगेँ, खुर्सानी एक नाङ्लो चाहिँ लगेँ। अब फेरि यो पनि लान्छु अनि राख्छु। अब दिनभरि के अरे घाम लागिदिएको भए अलिकति त सुक्थ्यो नि, अहिले चाहिँ चाउरिएछ मात्रै। हेर्नु न, खुर्सानी अचार मात्रै मनपर्छ कि यो खुर्सानीले त म टोक्नु सक्दिनँ भाइ, डर लाग्छ। हजुर के दिनु? ल साथीहरू, म चाहिँ ड्याडीलाई खाजा यहाँ रेडी गरेँ। अनि म चाहिँ बेबीलाई लिन जाँदैछु, सायाहरूलाई लिन जान लागिरहेको। ल लाग्दैको छोरालाई लिनुलाई। ल डेरीलाई खाजा, डेरी यहाँ छ है खाजा। अब चाहिँ हामी ओह्रालो लाग्यौँ है। मलाई हिजोको चटपटे जिब्रोमै झुन्डेर साथीहरू यस्तो भइरहेछ। अनि म चाहिँ चटपटे खानै नभई नछोड्ने भनेर जाँदैछु। हामी आयौँ आयौँ आयौँ। ल अब हामी चटपटे खान सब्जी लाइनतिर लाग्यौँ साथीहरू। ल आयौँ हामी। हिजोको चटपटे जिब्रोमै झुन्डियो।
साँच्ची म त सम्झिँदा सम्झिँदा थुकै आइसक्यो मेरो पालाको। हिजो अस्ति बनाइदिनु न। रिचमन्डमा छिरौँ भन्दै थियो छोराले, सङ्केत दिँदै थियो, नछिरेको यहाँ आएर ठुस्की गयो। अब नगई नसक्ने अरे। ल ल छिटो लगेर ल्याउनु। ल फेरि चटपटे खान आएँ। यहाँ आफै बोल्दैछु, भिडियो बनाएको दिदी। जाउँ पिरो आनन्द आयो। छोरोले बाबालाई कि ए के किनी माग्नुभयो? यो के हो? चिप्स हो? ए के चिप्स हो? आलु चिप्स हो। ल घर पनि आइपुग्यौँ गाइस। हेर न चियाको बोटोमा। हजुर के खाने? त्यही खाने? लुगा फेरौँ भने खाऊँ ल। घर आइपुग्यौँ साथीहरू। फेरि घाम लागेर चौपट छ हौ, के हो यस्तो क्या? यहाँ सुकाइदिनु पर्ला। अघि नै सायाको बाबाले चाहिँ यहाँ रागाको खुट्टा काटेर यहाँ ठिक्क रेडी पारिदिनु भएको छ। अब यसलाई पकाउनु पर्ने साथीहरू। अब पकाउनको लागि पहिला लसुन केलाउनु पर्यो, अनि त्यसपछि अदुवा लसुन पनि केलाएको छु। अब म पिस्छु अनि रेडी गरिसकेको छु कुकर तताएर। यहाँ हेर्नु न, यहाँ के विधि डिस्टर्ब गरेको क्या किचनमा पनि। अब चाहिँ म यो रागाको खुट्टा लगाउँछु साथीहरू। एउटा चाहिँ हेर्नु न, यत्रो विधि नै छोड्नु भएछ हौ। अब यो चलाउनै अप्ठ्यारो हुन्छ। आस्था छ त अलिक लाउनु पर्छ है प्याज। बल्ल चलाउने भएको छ, नत्र त टाँसिएर चलाउनै नमिल्ने भएको थियो कि साथीहरू। अनि यतिको भएछ। अब प्याज लगाएँ साथीहरू यसरी, अनि अदुवा लसुनको पेस्टलाई पनि यसरी लगाएर म एकचोटि चलाउँछु साथीहरू। तेजपत्ता पनि मैले अस्ति नै धोएर राखेको साथीहरू। अनि यो बोक्रा पनि लगाउँछु, यसलाई टुक्राएर लगाउनु पर्यो। अब जिरा र धनियाँको धुलो पनि लाउँछु साथीहरू यसरी। होमवर्क कति सक्यो हजुर छोरोले? होमवर्क कति सक्यो?
कति पनि गरेको छैन।
हो र? ल
त्यो राम्रो नलेखेको त्यसलाई मेटिदियो भने उसको त्यो होमवर्क लेख।
ल यहाँ पाक्नै बाँकी छ है साथीहरू, सिटी लाग्नै बाँकी छ। यहाँ माम बसालेको छु, यहाँ दुध अघि तताइसकेँ। अनि म चाहिँ छोरोको पछि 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 हिँड्दैछु, के के भन्छ भन्छ।
चप्पल अहिले नउकिन्छ ठोकिएर।
चप्पल लगाऊ सानो। साथीहरू यस्तो मजाले पाकेछ, यहाँ हेर्नु न। अब यतिको भएपछि चाहिँ योभन्दा धेरै चाहिँ पकाएको मन पर्दैन मलाई। अब चाहिँ सुप लगाएर खाने साथीहरू। मैले चाहिँ अघि नै मिस्टेक गरेको छु क्या, मैले चाहिँ धेरै पकाएको छुइनँ नि त, पकाइराख्दिनँ नि त यो रागाको खुट्टाहरू। अनि मैले यति धेरै सुप लगाएर पकाएको थिएँ अघि, अनि त्यो धेरै सुप भएपछि त नपाक्दो रहेछ नि त, त्यो सिटी लाग्दा पनि यसरी बाहिर निस्केर जाँदो रहेछ कि साथीहरू। अनि भरे सिटी मारेर ग्यास गएपछि ग्यास निभाएर अनि सिटी चाहिँ गइसकेपछि बल्ल अनि मैले खोलेको। अनि बुढालाई भने यस्तो भएको छ त पाक्दैन त अनि भनेको। अनि हेत्तेरिका लाटे त्यसरी हो त, थोरै पानी लाउनु पर्छ भनेर उहाँले नै निकालिदिनु भयो। अनि अर्काले दिनुभयो पानी। अनि त्यही अनुसार मैले चाहिँ सिटी लगाएँ फेरि। अनि यतिको पाक्यो। अब त्यही सुपलाई लगाएर म फेरि उमाल्दैछु यसलाई साथीहरू।
धेरै गिलित्त पनि मन पर्दैन क्या मलाई, अनि त्यही भएर यतिकै ठिक छ भनेर यतिकै निकालिदिएँ। साथीहरू फाइनल्ली रागाको खुट्टा पनि पाक्यो, हेर्नु न दामी भएको छ। ल अब चाहिँ पाकिसक्यो है साथीहरू। अनि यता चाहिँ म फर्सीको मुन्टा पकाउँदैछु। अनि मैले अचार नि हेर्नु न, अचार डल्ले खुर्सानी अनि लसुन मात्रै पिसेको छु, टिमुरसँग एकदम भएको छ। साथीहरू अब खानाहरू पनि पकाइसकेँ। अनि आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्ने यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.